हुन्छ, आज म तपाईँलाई चाहिँ केही नयाँ कुराहरू सिकाउँछु। परमेश्वर र पिता दुईटा शब्द बाइबलले हामीलाई भन्छ, परमेश्वर र पिता। तपाईँले परमेश्वरलाई भन्नुभयो भने के भन्नुहुन्छ? परमेश्वर पनि भन्नुहुन्छ, पिता पनि भन्नुहुन्छ, हो कि होइन? दुईटा कुरा आयो भनेपछि यहाँ के के आयो? परमेश्वर र पिता। अस्ति हामीले एपिसी 1:3 पढ्दैथ्यौँ, ख्रिस्ट येशूका परमेश्वर र पिता भनेर पनि त्यहाँ आयो। दुईटा शब्द आएको थियो, परमेश्वर र पिता। अब बाइबलले परमेश्वर भन्नुको पछि र पिता भन्नुको पछि कुरा के छ त आज, त्यो हामी अलिकति सिकौँ। प्लस यसमा म तपाईँलाई के सिकाउँछु भन्दा, तपाईँलाई विश्वास कसरी गर्ने हो थाहा छैन, प्रार्थना कसरी गर्ने हो थाहा छैन, यत्रो 20 वर्ष भइसक्यो समस्या हल हुँदैन, थुप्रै कुराहरू आज हुन्छ। त्यो कुरा सबैको हल आज यो कुरामा चाहिँ म तपाईँलाई निकाल्छु। अनि आजको यो कुरा सुनेपछि तपाईँले यदि सुन्नुभयो र पालना गर्नुभयो भने त जीवन बदलिन्छ। तर फेरि सुनेर पनि एउटा कानले सुन्ने अर्को कानबाट निस्किहाल भन्नुभयो भने त आपत हुन्छ है। त्यो कारणले ध्यान दिएर सुन्नु होला। वचनको बेला कसैको केही हल्ला नहोस्, सियो खसेको आवाज नि आउनुपर्छ। त्यो कारणले एकदम साइलेन्ट, ताकि प्रभुको वचन हामी चाहिँ राम्रोसँग सुन्न सकौँ। आमेन। हुन्छ, हामीले बुझ्नुपर्ने कुरा बाइबलले परमेश्वर पिता भनेर चाहिँ भन्छ। पहिले गएर सुन्नुहोस् है, पिता भन्ने शब्द किन चलाइयो, परमेश्वर भन्ने शब्द किन चलाइयो, त्यो कुरा म तपाईँलाई आज बुझाउँछु। नम्बर 1 हामी पिता भन्ने शब्दलाई हेरौँ। पिता भनेर हामीले पुकार्नु भनेको वास्तवमा हामीले आफ्नो अब संसारको बा आमालाई भनिन्छ नि, बा आमा भनिन्छ नि, हो कि होइन? त्यो टाइपले हामीले परमेश्वरलाई पुकारेको पिता भनेर भन्न खोजेको हो। जस्तो तपाईँको बा आमा त्यस्तै स्वर्गीय पिता पनि, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। जस्तो तपाईँको बा आमा त्यस्तै तपाईँको स्वर्गीय पिता पनि हुनुहुन्छ। तर एउटा कुरो के भन्छ बाइबलले भन्दा, संसारको बा आमाले बरु त्यागलान् तर स्वर्गीय पिताले कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न भन्छ। फेरि किन भनेको थाहा तपाईँलाई? सुन्नुहोस् है, संसारको बा आमाले नि तपाईँको नाक, तपाईँको कान, तपाईँको आँखा, तपाईँको टाउको, तपाईँको छाती, तपाईँको हड्डी, तपाईँको नसा, तपाईँको अङ्ग अङ्ग प्रत्यङ्ग जति पनि छ नि, त्यो सबै तपाईँको बा आमाले बनाएका होइनन्। तपाईँको बा आमाले बनाएका होइनन्। त्यो बनाउने को हो वास्तवमा? बा आमाको पनि बा। आमेन। तपाईँको र मेरो पिता, स्वर्गीय पिता परमेश्वर पिताले तपाईँलाई र मलाई बनाउनु भयो। अनि उहाँले पिता भन्ने शब्द किन जोड्नुभयो भन्दा, आमाले गर्भमा राखेको मात्रै हो, वास्तवमा हाम्रो क्रिएसन गरेको परमेश्वरले हो। जब एउटा आमाको गर्भमा बच्चा बस्छ नि, हप्ता पछि, दिन पछि, महिना पछि अङ्ग अङ्ग प्रत्यङ्ग पालो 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 बनिरहेको हुन्छ। एकैचोटि चाहिँ सिधै आँखा, मुख, नाक, ज्यान, शरीर एकैचोटि आउँदैन। आउँछ र? आउँछ? पालो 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 भनेपछि अङ्ग अङ्ग प्रत्यङ्ग बनाउने को रहेछ त वास्तवमा? तपाईँको पिता, जसले तपाईँलाई माया गर्नुहुन्छ। हो, बा आमालाई पनि इच्छा हुन्छ मैले छोरी पाउन पाऊँ भनेर, तर बा आमालाई के गर्नु पर्छ र केही गर्नु पर्दैन, नर्मल कुरा हो है। बा आमालाई त दुःख सुख केही गर्नु पर्दैन, त्यो गर्नुपर्ने अङ्ग अङ्ग प्रत्यङ्ग बनाउने परमेश्वरले हो। कतिको गर्भ बस्दैन, अनि त्यो फेरि त्यो त के हो, त्यो दुःख होइन त नि भन्ने कुरा आउँछ। तर तपाईँले चाह गरेर बच्चालाई जन्माउनुहुन्छ, चाह गरेर बच्चा भएन भने फालिदिनुहुन्छ आफ्नो इच्छा भएन भने। तर परमेश्वरले टोटल्ली तपाईँको क्रिएसन गर्नुहुन्छ। भनेपछि त्यो कारणले बाइबलले के भनेको भन्दा, त्यो नबनाउने उनीहरूको काम पेटा राख्ने मात्रै हो। तर त्यो पेटा राख्नेले पनि आफ्नो छोराछोरीलाई धेरै माया गर्छ। तपाईँले हेर्नु भने आफ्नो छोराछोरीलाई माया धेरै गर्नुहुन्छ। ओहो, मेरो छोरा ठाउँमा जाओस्, मेरो छोराछोरी राम्रो पढोस्, मेरो छोराछोरीले राम्रो खाओस्। तपाईँ भात खाँदै गर्दाखेरि तपाईँको छोराले आएर मम्मी भोक लाग्यो भन्यो भने भात छैन, अब ल खाना लाग्यो बेला आएर यहाँ जाऊ त छैन भात भने त्यसलाई लात्ताले भुनाइदिएर आफू मात्रै भर्नुहुन्छ र पेट भर्नुहुन्छ र क्यार्नुहुन्छ? आफूले नखाएर पनि उसलाई खुवाउनुहुन्छ, आफूले नखाएर पनि उसलाई खुवाउनुहुन्छ, ल खाला भनेर। अस्ति म रोटी खाँदै थिएँ, अनि यो कृतिकाले क्यारी छ भन्दा मैले खान्छु भनेर अनि थप्छेस् भन्दा अनि मम्मीले थप्छेस् भनेर सोद्धा अँ थपिदिनु भयो भयो भने। अनि उठिसके पछाडि ल ठिकै छ भने मैले पनि खाएँ। खाएको खाएको अलिकति कस्तो कस्तो गरे जस्तो गरी, अनि मैले यतिकै जिस्काएर खान्छस् ला भनेर एक ग्यास खुवाइदियो त खाइ है। फेरि अर्को ग्यास खुवायो खाइ, फेरि अर्को, लास्टमा त एउटाभन्दा बढी खाइदियो रोटी फेरि ल्याएर। पहिला अलिअलि खाएर पनि है मान्छे उसको पेट होको रहेछ। अनि मैले कता कता बुझेँ नि, दिपाले नि भन्दै थियो, अँ मैले पनि बुझेको थिएँ यो चाहिँ त नि खाइएन तपाईँले खानुहुन्छ भनेर मैले बुझिसकेको थिएँ भन्दै मैले भन्न खोजेको कुरा, अब उसलाई एक ग्लास खुवायो, उसले खाम्ला खाम्ला जस्तो गरी अर्को अर्को पनि खान्छे, अनि त भोक लाग्यो होला बिचरा भनेर अनि मैले पनि खुवाएँ कि मजाले है। मैले भन्न खोजेको कुरा, हामीले आफ्नो भाग काटेर पनि आफ्नो छोराछोरीलाई दिन्छ भने स्वर्गको पिताले तपाईँलाई झन् कति बढी गरेर दिनु होला। बाइबलले भन्छ, माग तिमीले पाउनेछौ, खोज तिमीले भेट्टाउनेछौ, ढकढकाउ तिमीलाई खोलिनेछ। तपाईँले आफ्नो छोराछोरीलाई मम्मी मलाई माछा खानु मन लाग्छ, अझ माछा पाक्तालाई सर्प ल्याएर खुवाउँछु भने सर्प ल्याएर खुवाउनुहुन्छ र? खुवाउनुहुन्छ? मलाई रोटी खानु मन लाग्छ, सुक्खा रोटी खानु मन लाग्छ, तेरो रोटी खलास ढुङ्गाले टाउका हान्नुहुन्छ र? ला खा ढुङ्गा छ कोही? छैन। उसको मन हो, तपाईँले त्यसलाई ल्याएर खुवाउनुहुन्छ, दिनुहुन्छ भने त्यही कुरा मत्ती 7:11 भन्छ, झन् तिमी दुष्ट मानिस, तिमी पापी भएर। अहिले तपाईँ दुष्ट हुनुहुन्छ भन्न खोजेको होइन, फेरि पाठवाले दुष्ट ढुङ्गा हान्नु होला फेरि अर्को आपद होला। मैले भन्न खोजेको कुरा दुष्ट मानिस भएर भन्न खोजेको हाम्रो रगतमा पाप छ, हामी पापी भएर त आफ्नो छोराछोरीलाई असल थोक दिन जान्दछौँ भने हाम्रो स्वर्गीय पिताले झन् कति बढी गरेर दिनु होला भन्छ बाइबलले। झन् स्वर्गीय पिताले तिमीलाई किन दिनुहुन्न र भन्नुहुन्न, झन् कति बढी गरेर भन्नुहुन्छ क्या। भनेपछि तपाईँले आफ्नो छोराछोरीको दुःख देख्न सक्नुहुन्न भने स्वर्गीय पिताले पनि तपाईँको दुःख देख्न सक्नुहुन्न। बुझ्नुभयो? तपाईँको दुःख तपाईँ छोराछोरीले देख्न सक्नुहुन्न, त्यही हो परमेश्वरले पनि तपाईँको दुःख देख्न सक्नुहुन्न। तर
जय मसीह सबैजनालाई। चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजे 2082 साल यही चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजेदेखि हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। न्यु रोडमा छैन चर्च, अहिले डेम साइडमा छ, पुरानो एयरपोर्टतिर। त्यहाँ हाम्रो चाहिँ क्रुसेड हुन्छ, चङ्गाई सभा। तपाईँहरूमध्ये यदि कोही रोगी, बिमारी समस्यामा हुनुहुन्छ, असफलतामा हुनुहुन्छ, तपाईँको जीवनमा धेरै तनाव छ, असफलता मात्रै देखिरहनु भएको छ, अथवा कुनै पनि कुरा छन्, समस्या छ भने त्यो दिन चाहिँ चङ्गाईलाई, छुटकारालाई, आफ्नो आशिषलाई लिन सक्नुहुन्छ। अरू जानकारीलाई तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ एड्रेस कहाँ के।
फरक के हुन्छ भन्दा आज हामी हाम्रो पिताबाट टाढा छौँ क्या। हामी पिताबाट के छौँ? टाढा छौँ। जस्तै हाम्रो यहाँ हेरौँ, सुकुमाजीको छोरा अस्ति उहाँ विदेशतिर हुनुहुन्थ्यो, उहाँलाई धेरै गाह्रो भयो। धेरै गाह्रो हुँदै गर्दा उहाँले फोन गरेर छोराले पास्टर बा खान पाएन अरे, छोरालाई गाह्रो भयो अरे, यो भयो अरे, त्यो भयो अरे, यहाँ रुन कराउन बाहेक उहाँले केही उपाय गर्न सक्नुभएको थिएन, हो कि होइन? छोरा क्यार त म आफै छैन, मेरो छोरी यहाँ भएको मैले बनाएर खुवाउँथेँ, सन्चो छैन भने बिचरा दबाई हस्पिटल लाने क्या, कसरी गयो होला हस्पिटल लाने भनेको भनेर उहाँ यहाँ छटपटिँदै भन्नुभएको थियो। तर त्यही ठाउँमा उहाँको छोरा सुमन कान्छो छोरा यहीँ थियो। उहाँ छोरा चाहिँ बिमारी भएको भए अथवा समस्यामा भएको भए उहाँले क्यार्न सक्नुहुन्थ्यो, खानासाना बनाएर खुवाउन सक्नुहुन्थ्यो, आफैले हस्पिटल लान सक्नुहुन्थ्यो, हो कि होइन भन्नु न? सुमनलाई त के भन्नु, तर विदेशमा भएको छोरालाई चाहिँ गाह्रो भयो, केही पनि गर्न सक्नु भएन उहाँले। कहिले कहिले त फोन नउठाउँदा आत्तिनुहुन्थ्यो, ल फोनै लागेन के भयो होला, किन भन्दा केही पनि गर्न सक्नु भएन। त्यस्तै जस्तो आज हामी जब परमेश्वरबाट टाढा हुन्छौँ, परमेश्वरले पनि हामीलाई केही पनि गर्न सक्नुहुन्न। कसरी टाढा हुन्छ त? चर्चै नआउने। तपाईँलाई प्रार्थना कसरी गर्ने हो, विश्वास कसरी, हिजो पनि मैले एकजनालाई सिकाउँदै थिएँ, प्रार्थना कसरी गर्ने, विश्वास कसरी गर्ने, नजानेर हो कि भन्दैन। म भन्छु तपाईँलाई, तपाईँ जब सुरुमा आउनुहुन्छ नि, तपाईँलाई विश्वास गर्न जान्न परेको छैन, प्रार्थना गर्न जान्न परेको छैन, केही गर्न जान्नु, जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा पहिले तपाईँ आउनुपर्छ। सुन्नुहोस् है, जस्तै एउटा पिताको उदाहरण किन दिएँ भन्दा चाहिँ एउटा बच्चा जन्मियो, भर्खर एउटा बच्चा जन्मियो। त्यो बच्चा जन्मिसके पछाडि अब बाआमाले यो बच्चा त जन्मियो, आनो खुट्टा उभिएकै छैन, भाइ मलाई बाआमा भनेन, भाइ बोल्दै बोल्न न्या न्या न्या, ल क्यारको त रोएको मात्रै, भाइ त मेरो छोरो होइन, मैले मलाई मम्मी भन् बल्ल त मेरो छोरो भन्नुहुन्छ र? भन्नुहुन्छ र? भन्नुहुन्न। उसलाई केही थाहै छैन, उसले केही सिकेकै छैन। उसलाई दुध खुवाउने काम, उसलाई चाहिँ कपडा सपडा लगाइदिने काम, उसलाई नुहाइदिने काम, अब टोयलेट गऱ्यो भने पुछिदिने काम, धोइदिने काम पनि तपाईँले गर्नुहुन्छ, हो कि होइन भन्नुहोस् न? त्यस्तै जस्तो तपाईँ जब परमेश्वरको राज्यमा आउनुहुन्छ नि, सुरुमा तपाईँ आउन पर्यो क्या। अब बच्चा जन्मियो एउटा कुरो, अब बच्चा जन्मियो, आलु ठुलो भएर ऊ त पर भनी यता आइज कि तँलाई भात खुवाउँछु, आउन आउन आउन, ऊ त पर छ, आइज आउन, उता त गर्ने खुवाउन सक्नुहुन्छ र? सक्नुहुन्न नि त। तर तपाईँको नजिक आयो भने तपाईँले त्यसलाई खुवाउन सक्नुहुन्छ। पहिला परमेश्वरको नजिक आउनु पर्यो हामी। अब प्रार्थना गरेर हो, हो, प्रार्थना गरेर, विश्वास गरेर हो त पनि, तर पहिलो काम चाहिँ हामी मण्डली आएर हो क्या। तर हामी के गर्छौँ, आज मण्डली आउँछौँ अनि यहाँ खै मलाई त ढिला भन्छौँ। शैतानलाई थाहा, तपाईँ यहाँ आउनुभयो भने, मण्डली निरन्तर आउन थाल्नुभयो भने तपाईँलाई भोक लाउँदा, जस्तै त्यो बच्चालाई भोक लाउँदा आमाले दुध निकालेर खुवाउँछ, जस्तै बच्चाले पिसाब फेर्दा कपडा फेरिदिन्छ, फोहोर हुँदा नुहाइदिन्छ, हस्पिटल लान्छ, टाइम टाइममा कुन सुई हाल्न पर्ने, कुन खोप हाल्न पर्ने हो, सब टाइम टु टाइम गर्छ। त्यो चाहिँ गर्छ भनेर शैतानलाई थाहा, तपाईँ यहाँ आउनुभयो भने तपाईँलाई परमेश्वरले खुवाउनुहुन्छ, तपाईँको पेट भर्नुहुन्छ, तपाईँको खाँचोहरू पुरा गर्नुहुन्छ, तपाईँको अभावहरू हटाउनुहुन्छ भनेर शैतानलाई थाहा भएको भएर उसले रोकिदिन्छ तपाईँलाई। कोही कोही बच्चा देख्नुभयो होला नि तपाईँले, आमाको दुध खाँदैन खाने। एकजना केस आएको थियो मेरो अगाडि, आमाको दुध खाँदैन खाने बच्चाले, दुध खुवाउन लाग्दा त यसो 10 सेकेन्ड 20 सेकेन्ड चुस्ने अनि रुन थाल्ने, ए खाँदैन खाने, मान्दैन मान्ने। हामी एउटा ल्याउनु थियो प्रार्थना गर्नलाई। मैले भन्न खोजेको कोही बच्चाहरू त्यस्ता हुन्छन्। त्यो भनेको के भन्दा शैतान, तपाईँ फर्स्ट टाइम चर्च आउनुभयो नि, दुधलाई तितो बनाइदियो शैतानले, कहाँ खै मलाई त झ्याउला के हो के हो खै, शैतानको काम हो यो। ताकि तपाईँ मण्डलीमा आएर आशिषित नहोस्, मण्डलीमा आएर यसको जीवन उन्नतिमा नजाओस्, यसको जीवनमा समस्याले समस्याले भरिनुपर्छ भने तपाईँलाई समातेको दुष्टले, बुझ्नुभयो नि? त्यो कारणले सुरुमा तपाईँ मण्डली निरन्तर आउँदै जानुहोस्। आउँदै जाँदा आउँदै जाँदा तपाईँ वचन सिक्दै जाँदा सिक्दै जाँदा तपाईँलाई थाहा हुन्छ विश्वास के रहेछ भनेर। तपाईँलाई थाहा हुन्छ प्रार्थना कसरी गर्ने। थाहा छैन प्रार्थना कसरी गर्ने, केही भन्नु पर्दैन, आफ्नो मनको कुरा भन्नुहोस् परमेश्वरलाई, प्रभु मेरो जीवनमा यो छ त्यो छ। सुरुमा त्यसरी हामी अगाडि बढ्न जरुरी हुन्छ, किन भन्दा तपाईँ सुरुमा जिरो लेभल हो क्या। कति मान्छेहरू 20 वर्ष भइसक्यो म आएको हो, 20 वर्ष भइसक्यो, तर अहिलेसम्म केही सिक्नु भएको थिएन। अब सिक्नुहोस्। अब के सिक्ने? पहिलो कुरा महिना वर्षमा 52 हप्ता हुन्छ भने अब साह्रै इमर्जेन्सी पऱ्यो त आफ्नो ठाउँ छ होइन, तर सकभर हामी मण्डली चाहिँ आउने काम चाहिँ गर्नुपर्छ। त्यो भनेको के हो भन्दा हामी पितासँग नजिक भएको हो क्या। अब पछि अहिले चाहिँ सुकुमारजीको छोरा आइसक्नु भएको छ, उहाँको नजिक हुनुहुन्छ। अब उहाँले के गर्नुभएको छ, ओहो मेरो छोरा सन्चो छैन अरे भनेर के अरे हस्पिटल लाने, कहाँ गएर हुन्छ गर्ने, खानासाना खुवाउने आफैले बनाएर, अब सन्चो भएर सुत्यो भने पनि उहाँले चाहिँ खानासाना खुवाउने, के गर्नुपर्ने अब चाहिँ गर्न सक्नुभएको छ, हो कि भन्नुहोस् न। किन? किन भन्दा छोरो अहिले नजिक आइपुग्यो। आज हामी पनि परमेश्वरको नजिक आउनु पऱ्यो। पहिला हामी भन्छौँ होइन पहिला मलाई चङ्गाइ चाहियो, होइन पहिला मलाई छुटकारा चाहियो। अरे पहिला परमेश्वरभट्टि आउनुहोस् न, चाख्नुहोस् परमेश्वरलाई। त्यो कारणले मैले भन्न खोजेको कुरा, पहिला हामी जिरो लेभलबाट आउँदै गर्दा प्रार्थना विश्वास भन्ने कुरा त्यो हुँदै गर्छ। नर्मली हामी हुँदै गर्दा सिक्दै जान्छौँ, हुँदै जाने, एकैचोटि केही पनि हुँदैन। पहिला सुरुमा हामी चर्च निरन्तर आउन सिक्नुपर्छ। अझै पनि धेरै विश्वासीमा के कमी छ भन्दा चर्च निरन्तर नआइदिने। मैले सुन्दै थिएँ कि हाम्रो अपोस्टल अङ्कुर नेला पापाजीको मैले सुन्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो क्या, विश्वासीहरू चर्च आएन, किन आएन? पानी परेर नआएको? ए वर्षा 6 महिना त पानी पर्छ, त्यसो 6 महिना अब आउन्न भनेर हुन्छ? अब पानी ठ्याक्क रोकिने बित्तिकै त्यसपछि जाडो महिना सुरु भयो, ओहो चर्चमा त यहाँ चारैतिर खुल्ला छ, कहाँ हो हुँदैन, अब पानीले रुझाउँछ भनेर आएनौ चर्च। अब फेरि बल्ल बल्ल गयो, जाडो महिना आयो, अब जाडो महिना आउला भन्दा कहाँ जाडो महिना त चिसो न चिसो हावा साँट हान्छ, कहाँ आउने भनेर फेरि त्यो पनि आएनौ। 3 महिना 4 महिना जाडो महिना जान्छ, रह्यो 2 महिना, त्यो 2 महिना आउला भन्दा कहाँ त्यो 2 महिना पनि हावाहुरी आएर हिँड्नै सकिन्न भनेर भन्छ। तिमी चर्च कहिले आउँछ त 12 महिना बन्द भयो बाटो, चर्च आउने कहिले? त्यसो भए मैले भन्न खोजेको कुरा, कतिपटक हामीलाई बहाना चाहिएको हुन्छ क्या। तर रियल कुरा भन्छु म, तपाईँले निर्णय के गर्नु पऱ्यो भन्दा हृदयदेखि परमेश्वरलाई प्रेम गरेको हुनुहुन्छ नि, तपाईँको निर्णय के हुनु पऱ्यो भन्दा पहिलो प्राथमिकता म चर्च चाहिँ जान्छु है। पहिला पहिला हाम्रो यहाँ मानिसहरू चर्च जाने भनेपछि सानोमा एकदम बिहानै भातै नखाइकन दौड्दै जान्थ्यो अरे चर्च। चर्च जान्छु म, प्राथमिकता चर्च, प्राथमिकता चर्च भनेर त्यस्तो समर्पित थियो अरे। अब पछि त्यहाँ चर्चमा के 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 कता कता के के भयो, चर्च जानु छोड्यो। मैले भन्न खोजेको कुरा, त्यो त कहाँ प्रेम भयो त नि। परमेश्वरको लागि भोकाउने र तिर्खाउने त परमेश्वरले तृप्त पार्नुहुन्छ, बाइबलले भन्छ। तपाईँ भोकाउनु पर्यो, तपाईँ तिर्खाउनु पर्यो क्या। जसरी एउटा बामाले तपाईँलाई सम्हाल्नुहुन्छ नि, परमेश्वरले पनि तपाईँलाई सम्हाल्नुहुन्छ। उहाँले भन्नुभयो झन् स्वर्गीय पिताले झन् कतै बढी गरेर दिनु होला त अरे क्या। अब तपाईँ एउटा लेभलमा आइसके पछाडि त तपाईँले जस्तै तपाईँको छोरा एकदम सफा भयो भने मान्छे ल्याएर चुपा खान्छन्, मुआ कति राम्रो मेरो, कति बाबु है, तपाईँको बाबु कति राम्रो रहेछ, मुआ ओहो बाबु खेल्छन्, होइन भनौँ न। अब मुखैभरि सिगान लियोस्, माटो लियोस् त मुखैभरि कपडा गनाएको होस् त, भोलिपल्ट त्यही बच्चाको आछी कति फोहोर चे मुही खाम्ला भनेको त नाकैभरि सिगान लिएर बसेछ, मुखैभरि मैलो छ, जा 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 तर्काइरहेको हुन्छ मान्छेले, हो कि होइन भन्नुहोस् न, तर्काउँछ मान्छेले। तर तपाईँको छोरछोरीलाई तपाईँले छे उता जा, नजिक नआइज भन्नुहुन्छ कि सम्बन्ध त्यसको सिकेन फालिदिने, त्यसलाई पुस्ने, सफा गर्ने, त्यसको कपडाहरू फुकालेर अर्को कपडा लगाइदिने, नुहाइदिने, अरे सफा गरेर अनि मेरो बाबुले मार मै खानुहुन्छ कि खानुहुन्न ल भन्नुहोस्। फोहोरै भए पनि मै खानुहुन्छ, सिकेन फालिदिनुहुन्छ, आछि यताउता ट्याक्क सिकेन फालिदियो अनि मै खा, मेरो बाबु फोहोरै भए पनि मै खानुहुन्छ, खानुहुन्न र? यसरी सिकेन फालिदियो, ए कपडाले पुफ्रियो भयो, आऊ मेरो बाबु, कपडा गनाएको मतलब हुन्न, फेरि हगे नि मतलब हुन्न है। किन? तपाईँको छोराछोरी भएर, तपाईँलाई आफ्नो छोराछोरीको माया लागेर। अनि फोहोर छ भने के गर्नुहुन्छ? अब ए फोहोर पो भन्छ उजा भनेर उता बारीतिर लर मिल्काइदिनुहुन्छ कि कपडा सपडा फुकालेर सफा गरिदिनुहुन्छ? कपडा सपडा फुकालेर सफा गरिदिन्छ, हो कि होइन भन्नु न? त्यस्तै जस्तो आज तपाईँको अवस्था जस्तो सुकै होस्, तपाईँ गाँजा खानुहुन्छ, तपाईँ चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ, तपाईँ फोहोरी भए तापनि जब तपाईँले आफ्नो हृदय लिएर परमेश्वर कहाँ आउनुहुन्छ, प्रभु म यो कुरालाई छोड्न चाहन्छु भनेर तपाईँ आउनुहुन्छ भने नि, एउटा बामाले आफ्नो छोराछोरीलाई फोहोर अवस्थामा सफा गरे चाहिँ परमेश्वरले पिताले पनि तपाईँलाई सफा गर्नुहुन्छ क्या। तपाईँ फोहोरी भएर आए तापनि उहाँले ए जा गनाएको केटा हो त, जा चुरोट खाएर यहाँ नआइज भन्नुहुन्न। फेरि यसको अर्थ ओहो पास्टरले अलाउ गर्नु चुरोट खाम्ला नभन्नुहोस् फेरि, त्यस्तो होइन। खाना त छोड्न पऱ्यो, आजभन्दा भोलि, भोलिभन्दा पर्सि छोड्न पऱ्यो। चर्चमा त झन् खानेकुरै हुँदैन, खाएर कोही त चर्चमा आइरहेको हुन्छ ढुक्क मजाले, त्यो चाहिँ गर्नु भएन है। तर अब घरतिर बस्दाखेरि कहिले कहिले खानु ठिक छ, तर त्यसलाई कम चाहिँ गर्नु पऱ्यो। यदि कम गर्नुहुन्न भने फेरि समस्या नि कम हुँदैन, फेरि झन् बढ्ला, कम चाहिँ हुँदैन। त्यही मैले भन्न खोजेको कुरा, जसरी परमेश्वरले हामीलाई सफा गर्नुहुन्छ नि, जसरी आफ्नो बामाले सफा गर्छ त्यसरी नै परमेश्वरले हामीलाई पनि सफा गर्नुहुन्छ क्या। त्यही कारण हामी अब म रियल कुरा भन्छु, कतिजना यहाँ पवित्र हुनुहुन्छ, एकदम क्लिन पवित्र? म भनौँ पवित्र त हामी सबै छौँ येशूको रगतले धोइएर, तर सिद्ध छैनौँ क्या। अझै पनि यहाँ तपाईँ कोही न कोही रिसाइरहनुहुन्छ, अझै पनि तपाईँ कोही न कोही झुट बोलिरहनुहुन्छ, अझै न कोही न भन्न खोजेको केही न केही गल्ती तपाईँको लाइफबाट भइरहेछ अझै पनि। अब यहाँ बाहिर केटाहरू बल खेल्छन्, कहिले कहिले मैले बल नखेल यहाँ भनेर कराइदिएँ अस्ति, बल खेले खेलेन, झुट बोले खान् है, बल पड्काइरहनु थाहा मलाई। फेरि भन्न खोजेको कुरा, झुट बोल्ने मान्छे सिद्ध छैन, अझै पनि घटी कमी छ। तर घटी कमी छ भन्दैमा जस्तै तपाईँको छोराले गल्ती गर्यो, अब सानो भइन्जेल केही गल्ती गर्यो भने त अब ठिकै छ, अब एक दुई स्ल्याप लाएर ल भने कहिले चाहिँ ल ठिकै छ, यसलाई थाहै छैन बिचरा। जस्तै 1 वर्षको बच्चाले अब यतिकै बसिरहेको बेला ए आज खेलिरहेको मान्नुहोस् है, त्यसको हातमा चाहिँ यत्रो ढुङ्गो सुङ्गो केही आयो, केही सिसाको चिज केही आयो, गिलास सिलास आयो, लिएर ए आएर फालिदियो मान्नुहोस्, लायो टिभीमा, भजरातै भयो टिभी, सिसा पनि गयो टिभी पनि गयो, त्यो दराजको तपाईँले राख्नुभएको थियो त्यो पनि गयो मानिलिनुहोस्। ए तँलाई छुच्चो भनेर त्यो बुझ्दै नबुझेको त्यो 1 वर्षको बच्चालाई ड्याम कि ड्याम कुटेर त्यसलाई चाहिँ हात खराब बनाइदिनुहुन्छ र? गर्नुहुन्छ र? गर्नुहुन्न। किन गर्नु? उसलाई थाहै छैन। त्यस्तै त तपाईँ परमेश्वरमा नयाँ नयाँ आउनुहुन्छ, तपाईँलाई थाहै छैन भनेर परमेश्वरले छोडिदिनुहुन्छ, सुध्रिँदै जान्छ, हुँदै जान्छ। तर अब कृतिकाले गर्नुहोस् त त्यही काम, यसलाई बाँकी राख्छु मैले, बाँकी राख्छु ल भन्नु न। यसरी बुझ्ने दिमाग छैन त, टाउका भ्याट हान्छु होइन, लौरो भाँच्ने हान्छु, के हुन्छ गर्छु। किन भन्दा ऊ थाहा नि त, उसलाई नलेज छ नि त। त्यति जस्तो हो। अब तपाईँलाई यदि नलेज छ परमेश्वरमा आइसके पछाडि मैले यो कुरा गर्नु न, नलेज हुँदा फेरि परमेश्वरले पड्काउनुहुन्छ, फेरि थाहा हुँदा हुँदा गल्ती गर्छस् यहीँ भनेर एक दुई स्ल्याप लाउनुहुन्छ। तर सदाको लागि छोड्नु, तपाईँ घरबाट निकालिदिनुहुन्छ र टिभी फुटालिदियो भनेर निकालिदिनुहुन्छ? अब यहाँसम्म कि तैँले तँ केटीलाई बिहारिस् भने घरभित्रमा आउन पनि दिन्न भन्नुहुन्छ तपाईँले छोराछोरीहरूलाई। ल पर्दा क्या, त्यही केटी भोलि बोकेर आयो भने घरबाट निकाल्नै सक्नुहुन्न। क्यार नि अब ल्याइहाल्यो, है, नगर भने गल्ती गरिहाल्यो क्या नि त। अब तपाईँ खुम्चिनुहुन्छ, त छोरा निस्केर जा, आउनै परे होइन रिसाले भन्नु होला एउटा दुईवटा। एक दुई दिन गायब पनि होला छोरो, एक दिन दुई दिन तिन दिन केही हुन्छ, 4 दिन 5 दिन भएपछि कहाँ गयो होला, अनि फोन घुमाउन थाल्नुहुन्छ, छिमेकीलाई सोध्छ यो त देखेन कतै केही। अनि एक दिन ऊ गर्दा छोरा बाबु ल ठिकै छ बुहारी ल्याइहाल्यो, रिसको ताला मैले भनिहालेँ, आफै खुम्चिनुहुन्छ। आऊ, किन भन्दा तपाईँलाई आफ्नो छोरीको माया लाउँछ क्या। आमेन। त्यस्तै जस्तो तपाईँले जतिसुकै ठुलो गल्ती गरे पनि तपाईँ यदि हृदय पश्चाताप गरेर परमेश्वर कहाँ फर्केर आउनुहुन्छ भने नि परमेश्वरले तपाईँको पाप पनि क्षमा गर्नुहुन्छ, तपाईँलाई पनि अँगाल्नुहुन्छ। त्यही भएर उहाँले भन्नुभयो म पिता हो, बरु तिमीहरूको बाबाले छोड्लान् तर म छोड्दिनँ। बाबा त निकाल्दैन निकाल्दैन उस्तै भरि नआइज घर त आउनै परेन, हेर्नुहोस् जिन्दगीभरि न पनि बोल्लान्, नबोल्ने पनि हुन्छन्, त्यस्ता पनि देखेको छु मैले त कठोर हृदय भएका। तर हाम्रो परमेश्वर कठोर हृदय भएको हुनुहुन्न। उहाँले के गर्नुहुन्छ भन्दा हरेक परिस्थितिमा उहाँले हामीलाई साथ दिनुहुन्छ क्या। जसरी एउटा बाआमाले छोरछोरीलाई पढ्दै गर्दा होइन, अब उसलाई कसरी एउटा बा जस्तै कृतिकालाई मैले लिएर आएँ, उसलाई केही पनि थाहा छैन, न इङ्ग्लिस न नेपाली, यो त मठै त पाँचा के पढ्यो इन्डिया त्यो दिमाग यहीँ छ भनेर उसलाई लिएर आएर नेपालमा ल्याएर हालेँ होइन, अब राम्रो खालको स्कुलमा लगेर हालेँ, त्यहाँ पढ्नको लागि ऊ स्नेहालाई पनि खटाएँ ल है भनेर, बरु म यति खर्च दिन्छु महिनालाई यसलाई पढाउ त भनेर मैले मेरो कोसिस चाहिँ गर्नको लागि के गरेर उसले जान्ने हुन्छ भनेर मैले मेरो कोसिस चाहिँ गरेँ, बेस्टभन्दा बेस्ट उसलाई गर्न सकेँ। अब भनौँ न सोधेर कहिले लठी पनि लगाएँ, लठी भाँच्ने पनि हाने जानेन भनेर होइन। तर जस मैले भन्न खोजेको कुरा उसलाई पर्फेक्ट बनाउनको लागि मैले मेरो कोसिस गरेको क्या, उसको जीवन भोलि गएर फ्युचर राम्रो हुनुपर्छ भनेर। त्यस्तै जस्तो परमेश्वरले पनि तपाईँको जीवन पर्फेक्ट होस्, तपाईँलाई राम्रो होस्, तपाईँलाई भोलि गएर त्यो कुराले दबाउन नसकोस् भनेर परमेश्वरले तपाईँलाई पर्फेक्सनमा लानको लागि तपाईँको जीवनमा कतिपटक समस्या आउँछ, कति तपाईँ तल जानुहुन्छ, कहिले माथि जानुहुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। त्यो हुनु भनेको परमेश्वरले जानी जानी गरेको कुरा हो। किनभने परमेश्वरलाई थाहा तपाईँ लङ टाइम टिक्न थाल्नुभयो भने अब एकदम भनौँ न अब पवित्रतामा सही जीवन जिएर तपाईँ अगाडि बढ्नुभयो भने परमेश्वरलाई थाहा तपाईँको लेभल कुन लेभलको हो भनेर के वास्तवमा। त्यो कारणले पिताले तपाईँको जीवनमा अहिले जे जे हुँदैछ त्यो कुरा तपाईँ हुन दिनुहोस्, जे कुरा तपाईँको जीवनमा अहिले गरिदिन्छ गर्न दिनुहोस्। किनभने परमेश्वरले एक दिन आउँछ जब तपाईँ हाई लेभलमा लानुहुन्छ। त्यो हाई लेभलमा लाने समय किन भन्दा जसरी मैले भनिहालेँ नि अघि, मैले कृतिकालाई किन त्यसो गरेँ भन्दा उसलाई मैले चाहिँ बेस्ट दिन सकौँ, भोलि गएर उसको लाइफ बेस्ट हुन सकोस् भनेर हो कि। अब त कुट्दाखेरि उसले कुटेको मात्रै देख्छ, गालीहरूको मात्रै देख्छ होइन, साँच्चै हो भने अहिलेसम्म त बा मैले माया गर्दैन मलाई भन्छ कस्तै पऱ्यो। तर माया नमानेको होइन नि त, माया नमान्ने त जेसुकै गरेर मऱ्यो मऱ्यो हामीलाई के मतलब, जेसुकै गरेर हामीलाई के मतलब, पढे पढ नपढे नपढ। मैले आज पनि पढ्ने छैन खान्छस् फेरि भनेर मैले त्यसलाई गाली गरेर आउँछु, कराएर आउँछु। किन भन्दा उसको फ्युचर भोलि गएर बन्नपर्छ, ऊ नराम्रो जीवन नजियोस् भनेर। त्यस्तै जस्तो तपाईँको जीवनमा पनि कतिपटक समस्या आउँछ, त्यस्तै जस्तो तपाईँको जीवनमा पनि कतिपटक चाहिँ परमेश्वरले लौरो लाउनुहुन्छ, तर लौरो लायो भन्दैमा परमेश्वरले तपाईँलाई छोड्नु भएको होइन, लौरो लायो भन्दैमा परमेश्वरले तपाईँलाई माया नगर्ने होइन। यदि उहाँले माया नै नगर्ने भएको भए आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई तपाईँको लागि पठाउनु हुन्थेन। आज तपाईँ र म जिरो भएरै त्यहाँ डल्लिनी बस्ने खाने बस्ने, तर उहाँले चाहनुहुन्छ हामी परमेश्वरमा आएर आशिषित भएको। अब हेर्दाखेरि जीवन अहिले तपाईँको नर्मल छ हेर्दाखेरि, तर परमेश्वरले तपाईँलाई सिकाएको कुरा यदि तपाईँले सिक्नुभयो र त्यो कुरालाई लिन सक्नुभयो भने तपाईँको मुकाबला कसैले पनि गर्न सक्दैन खास भन्ने हो भने। जस्तै मैले भनिहालेँ नि, कृतिकालाई मैले पढाउनको लागि फोकस गरेँ, यदि ऊ कसेर पढ्दी राम्रो गरिदिए भने भोलि 9 10सम्म फर्स्ट आउने ए प्लस ल्याएर पढ्यो भने 11 12मा साइन्स लिएर पढ्छ, हो कि होइन भन्नुहोस् न। अनि त्यसपछिको अगाडिको जीवन के हुन्छ, अब उसलाई मेडिकल साइन्सतिर जाने हो कि होइन साइन्टिस्ट बन्ने हो कि अब के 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 लाइनमा जाने हो, ऊ जान सक्छ। ऊ त्यही पोजिसनमा त्यसरी नै पढ्दै त्यसरी नै ध्यान दिँदै गयो भने के हुन्छ, के हुन्छ भन्नुहोस् त? भोलि गएर ऊ ठुलो मान्छे बन्छ क्या, भन्छ कि भन्दैन भन्नुहोस् न? भन्छ। तर मैले अहिले पढ पढ भने वास्ते नगानी ह्या दबाई सबै ल्याएर खुवाएर धेरै प्रयास गर्छ, लास्टमा के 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 हुन्छ, डक्टरले चाहिँ ल तपाईँको छोरो अब बाँच्दैन, अब जति प्रयास गरे पनि भएन, I'm sorry भनेर भनिदिने बित्तिकै बा आमा गयो। बा आमाको बलले बा आमाको शक्तिले गर्न सकिएन। तर परमेश्वर भन्ने शब्द त्यहाँ आयो, जुन परमेश्वरले मुर्दालाई पनि बौरी उठाएर साबित गरिदिनु भएको छ। ल हेर भनेर भन्न खोजेको कुरा, तपाईँको जीवनमा कुनै कुरा असम्भव होला, तपाईँको जीवनमा तपाईँलाई बिमारले सताउला, तपाईँको जीवनमा तपाईँको समस्याले सताउला, जुन कुरा संसारिक कुरा, जुन कुरा संसारको शरीर अनुसार हल गर्न नसकिने कुरालाई स्वर्गीय कुरा यानि कि आत्मिक कुराबाट हल गर्न सक भनेर परमेश्वरले आफ्नो नाम परमेश्वर दिनुभयो क्या, ताकि तपाईँको जीवन चाहिँ चम्कियोस्, ताकि तपाईँको जीवन चाहिँ आशिषित होस्, ताकि तपाईँ अरूको अगाडि तपाईँ हाई लेभलमा होस्। तपाईँले कस्तो परमेश्वरलाई मान्नुभएको छ भन्ने कुरा तपाईँलाई थाहै छैन। साँच्चै भन्नुपर्दा मान्छेले के गर्छ, आज नर्मली लिन्छ परमेश्वरलाई। हामीले परमेश्वरलाई नर्मली लियौँ भने जीवन गाह्रो हुन्छ क्या। तपाईँको लेभल कति हाई छ। हामीले भन्छ परमेश्वरको इच्छा भए ठिकै छ, नत्र भने हेरौँ के हुन्छ। तर म तपाईँलाई भन्छु, परमेश्वरको इच्छा भएर आफ्नो पुत्र पठाउनु भएको परमेश्वरले, रियल भन्नुपर्दा। अब पुत्र पठाएपछि त सब कुरा तपाईँको रियल कुरा भन्नुपर्दा परमेश्वरले सबै कुरा तपाईँको लागि गर्नुहुन्छ भने तयार हुनुहुन्छ उहाँ। तपाईँ एउटा जीवित परमेश्वरलाई मान्दै हुनुहुन्छ, जीवित परमेश्वर एउटा पितालाई मान्दै हुनुहुन्छ, जसले तपाईँको सानोतिनो कुरालाई पनि ख्याल गर्नुहुन्छ। पहिला हामी सेवाकाई गर्दाखेरि मैले भन्थेँ क्या, अब कमाइ समय छैन, पैसै छैन, काँडा खानेवाला मासु 20 दिन भइसक्यो नखाएको, बास्ने आमाले मासु खान पाए हुन्थ्यो नि आज है। त्यही दिन एकजना बिहेले फोन गरेर भन्यो, ला आज बेलुका आउनु है मासु खान। भन्न खोजेको कुरा मासुको व्यवस्था गरिदिनु भयो, पैसै थिएन यो महिना, यत्ते यसो कतै अलिअलि यसो पाउन पाएँ नि, पोहोरतिर जानु हुन्थ्यो, गाडी भाडा पनि छैन, ट्याक्कै एकजना लाउनु तपाईँलाई, ए मेरो तर्फबाट यसो हजारीमा केही खानु है, पोहोर जान पाइयो। भन्न खोजेको कुरा हाम्रो सानोतिनो कुराको व्यवस्था पनि परमेश्वरले। अहिले एकचोटि खानु मन लाग्यो, माछा खानु मन लाग्यो, सादा पैसा थिएन, क्यार्ने पैसा छैन कि माछा के खाने। अब परमेश्वरले माछाको व्यवस्था गर्नुभयो। अब म माछा मारेर ल्याउँदैछु है, अब बङ्गुर मासु म खानु होला एकचोटि, क्यार्ने हो बङ्गुर मासु खानु कसले दिन्छ म, ल मेरो तर्फबाट बङ्गुर मासु है आज, ल घरतिर खानु ल पार्टी। मैले भन्न खोजेको कुरा सानोतिनो कुराको पनि परमेश्वरले ख्याल गर्नुहुन्छ। तपाईँलाई के कुराको खाँचो छ, के कुराको खाँचो छैन भन्ने कुरा परमेश्वरले हर कुराको ख्याल गर्नुहुन्छ। किनभने तपाईँले आफ्नो छोराछोरीको ख्याल गरे जस्तै तपाईँले आफ्नो छोराछोरीलाई के सोच्नुहुन्छ त्यही परमेश्वरले गर्नुहुन्छ। तपाईँलाई खाँचो छ, परमेश्वरलाई थाहा त्यो कुरा। तपाईँको छोराछोरीलाई खाँचो भएको कुरा तपाईँले के लिइदिनुहुन्न र, ए जा तँलाई काम छैन काम दिनका दिन भन्नुहुन्न, तपाईँले लिइदिनुहुन्छ। रिसाले भनिहाले तापनि तपाईँले त्यसलाई लिइदिनुहुन्छ। हाम्रो कहिले कपी सकियो भने चाहिँ, कहिले के सकियो भने चाहिँ त्यो कपीमा ड्रइङ बनाएर बस्छ। एउटा दुईवटा तिनवटा कपी त के के हो के के हो त्यत्तिकै त स्कुलको नाम त्यत्तिकै बनाएर रिस उठाउन लिइदिन जा, तँलाई फाल्तु कपी यसरी गर्न किनिदिएको मैले भनेर थर्काएँ। अब के गर्ने, लिइदिनु त पऱ्यो। एक दुई दिन अलिकति अभावमा राखेँ, अनि पछि चाहिँ अनि लिइदिएँ। लिइदिनै पऱ्यो, गर्नै पऱ्यो आफ्नो छोराछोरीलाई त, हो कि होइन भन्नुहोस् न। त्यस्तै जस्तो परमेश्वरसँग तपाईँले माग्दा कतिपटक तलमाथिको कुरा हुन सक्छन्, तर परमेश्वरले तपाईँलाई दिएरै छोड्नुहुन्छ क्या। त्यो त उहाँले भन्नु त नि, म परमेश्वर पनि हो, म पिता पनि हो। तिम्रो संसारको बाआमाले कसरी तिमीलाई ख्याल गर्छन् त्यसरी नै म पनि तिम्रो ख्याल राख्छु। बरु बाआमाले छोड्छन्, मैले छोड्दिनँ भन्नुभयो त्यो भएर। अनि हामी आफैलाई परमेश्वरको छोराछोरी हो भन्ने कुरा हामीले बुझेनौँ भने हामी कहिले पनि आशिषित हुन सक्दैनौँ। जस्तो परमेश्वरले मेरो छोराछोरीलाई गर्नुभयो, जस्तै मैले मेरो छोराछोरीलाई गरेँ, त्यस्तै परमेश्वरले मलाई पनि गर्नुहुन्छ। जस्तो मेरो बाआमाले मलाई गरे, मेरो परमेश्वरले पनि मलाई त्यस्तै गर्नुहुन्छ भनेर हामीले सोच्नु पऱ्यो क्या। एउटा व्यक्ति थियो अरे क्या, उसले भन्थ्यो अरे, मैले जे पनि गर्छु मेरो आमाले चाहिँ उल्टो पुल्टो काम गर्छिन्, मेरो बाउले खालि चाहिँ, मेरो आमाले चाहिँ खालि यो नगर त्यो नगर, फलाना नगर, ढिस्काना नगर, यो नगर त्यो नगर भनेर त्यो आमाले छोरालाई सम्झाउने अरे। बुझ्नुभयो? आमाले चाहिँ छोरालाई यो नगर त्यो नगर, होइन यो तैँले मिस्टेक गर, यो नगर यो नगर भनेर चाहिँ आमाले हमेसा सम्झाउने अरे छोरालाई। छोरालाई वाक्यलाई चाहिँ यो आमा कति कहिले कहिले झुट नबोल भन्छ, कहिले यो नगर भन्छ, कहिले यो नखा भन्छ, कहिले त्यो नखा भन्छ, है केक खाए पनि नखा भने कि चाहिँ, स्विट खाए पनि नखा भने कि चाहिँ, गर्ने के हो कि के हो भनेर बच्चालाई सुटेछ। अनि बाउले खालि कराउने अरे फेरि, आमाले नगर भन्ने, बाले कराउने, त्यो कम छैन लपेटा लाउने, दिमाग छैन तेरो भन्ने, पढ भन्ने, यो गर भन्ने, त्यो बाउले फेरि थर्काइरहेछ। अनि उसलाई साह्रै रिस उठेछ र गएछ, 9 वर्षको बच्चा गएछ पुलिस थाना गएर मेरो बाआमालाई आज म केस हाल्न आएको भनेछ। हँ, के केस भएर बाबु? मेरो बाआमाको केस हाल्छु म, लिखो निवेदन लेखो भनेर चाहिँ भनेछ। अनि त्यो पुलिसनीलाई थाहा थियो के अरे, किनभने उसले पनि आफ्नो छोराछोरीलाई त्यसरी नै सम्हालेको थियो। अनि यहाँ आऊ, के होला तिमीले भन त? मेरो आमाले खालि मलाई करा के अरे, मेरो आमाले खालि मलाई सम्झाएको सम्झाइ, यो नगर भन्छन्, घरि त्यो नगर भन्छन्, केही गल्ती गर्नु, यो नगर गल्ती, यो गर्नुहुन्न, यो राम्रो होइन है बाबु, यसलाई यसरी गर्ने होइन, यसलाई यसरी गर्ने भनेर दिमागै चार्जिङ भयो मेरो त। अनि बाउ ओहो घरि यो नगर भने थप्पड लान, घरि त्यो नगर भने थप्पड लान, पिट्या पिट्या हाल्छन् यार, केही गर्नै नहुने, यो नगर त पड्काइहाल्ने, के हो त्यस्तो भन्छ। अन्त केटीले भन्छ, यहाँ आइज, तैँले चाहिँ एउटा कपीमा लेख्न पर्यो भने एउटा पेन्सिलको युज गरिस् भने तैँले लेख्न सक्छ सक्दैन? अँ, पेन्सिलले लेख्न त किन नसक्ने हो र? हो, अब तैँले लेख्दै गर्दा मिस्टेक गरिस् भने क्या तस् तैँले क्या गर्ने? रबरले मेट्छु भनेछ। अनि त्यो केटीले भनिछ, हो, तेरो रबर वास्तवमा तेरो मम्मी हो। जब तैँले गल्ती गर्छस् नि, तँलाई सिकाउनलाई तेरो मम्मीले तँलाई भनेको, जब तैँले गल्ती गरिस् त्यो गल्तीलाई मेटो, फेरि लेख, बुझिस्? ए भनेपछि मेरो गल्तीमा मेरो मम्मीले मलाई सिकाएको। अँ, अनि बाउ त किन पड्का पड्का हाल्छ नि त फेरि? अब तैँले लेख्दै गर्दा पेन्सिलको टुटी भाँचियो मान, अब क्या गर्नु पर्यो? तँसँग तिहार्नको लागि केही पनि छैन, क्या गर्छस्? सार्पनरले तिहार्छु। हो, तँलाई तिखार्ने र तिखो बनाउने काम, ताकि त आफ्नो जिन्दगीको त्यो सबै कुरा लेख्न सकोस् भनेर तेरो बाउ हो त्यो सार्पनर चाहिँ, तँलाई तिखारेको बाउले भनेर भन्छ। ए बल्ल बुझेँ, मेरो बाउले मलाई किन पिट्छन्, मेरो आमाले मलाई किन गर्छिन्, बल्ल बुझेँ भनेर त मान्छेले गर्छ। भन्न खोजेको एउटा बा आमाले आफ्नो छोराछोरीको जीवन कसरी बनाउने, के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन भन्ने कुरा एउटा बा आमालाई थाहा हुन्छ भने एउटा स्वर्गीय पितालाई झन् कति बढी गरेर थाहा होला त। एउटा स्वर्गीय पिताले झन् कति बढी गरेर तपाईँलाई सम्हाल्नु होला त। बाइबलले भन्छ, उपरान्त हामी दास होइनौँ तर पुत्र हौँ, पुत्र हौँ भने त उत्तराधिकारी पनि हो। तर हामीले बुझ्न पर्यो कि हामी पुत्र हो, हामी छोराछोरी, हामी बुझ्न पर्यो क्या। जब हामीले बुझ्छौँ नि, तपाईँको लागि म के भन्छु भन्दा एउटा यस्तो चिज छैन जो परमेश्वरले नगर्नु भएको, केही पनि बाँकी राख्नु भएन। त्यहाँ रोमी 8:32 भने पुत्रसँगै सबै दिनुभयो। अब येशू ख्रीष्टसँगै सबै दिनु के बाँकी छ त? केही पनि बाँकी छैन। तर हामीले हामी छोराछोरी हो भन्ने कुरा पहिलो कुरा बिर्सिजान्छौँ। मैले भने नि त्यो कारणले पहिला हामी के गर्नु पर्यो? त्यसो भए परमेश्वरको नजिक बस्नु पर्यो, प्रभुको नजिक आउनु पर्यो। एउटा बाआमाको उदाहरण दिएर अघि मैले भने, एउटा बाआमाले जसरी आफ्नो छोराछोरीको नजिक हुँदा गर्न पाउँछन्, त्यसरी नै परमेश्वरको नजिक पहिला आउनु पर्यो। आइसके पछाडि सम्बन्ध बनाऊ। जस्तै नजिक आएर पनि हुँदैन, फेरि कति त हुन्छ, चर्च आएपछि त भइहाल्छ, होइन। चर्च तपाईँ आउनुभयो नि, आइसके पछाडि जस्तै तपाईँ अब एउटा छोराछोरी टाढा छ विदेशबाट, नजिक आयो, बाआमाको नजिक आयो, बाआमाको नजिक आएर मात्रै हुन्छ? बाआमाले सोद्धा पनि रुखो जवाब दिने, नटेर्ने, भनेको नमान्ने है, जे पाए त्यही बोल्ने, उस्तै परे आमालाई थप्पड पनि हानिदिने, बाउलाई थप्पड पनि हानिदिने गऱ्यो भने अब त्यो बाआमाले केही गर्न सक्छन् त? केही गर्न सक्छन् त्यसको लागि? सक्दैनन्। नजिक आएर क्या गर्ने, भनेकै टेर्दैन, यसले भनेको टेरे पो राम्रो हुन्छ, हिँड भन्दा पनि मान्दैन, हस्पिटल जा भन्दा पनि मान्दैन, जे गरे पनि मान्दैन, घरभित्र बस्ने भने त क्या गर्ने नि यसलाई, केही पनि गर्न सकिन्न। त्यस्तै जस्तो चर्च आएर मात्रै पनि भएन, जे कुरा भनिन्छ त्यो कुरा टेर्न पनि पर्यो क्या। मैले अगाडि पुलपिटबाट तपाईँलाई सिकाइरहेको छु, त्यो कुरा तपाईँले मान्न पनि पर्यो। मैले सिकाएको कुरा तपाईँले फलो गर्नु भएन, बल्ल परमेश्वरले काम गर्नु। तपाईँ फलो गर्नुहुन्न भने त कसरी काम गर्ने हो र? अब आमाले हिँड हस्पिटल त नटेरिसी गल्ती कसको भयो? बाआमा गल्ती भयो? कसको गल्ती भयो? कसको गल्ती भयो अरे? तपाईँकै गल्ती भयो? कसको गल्ती भयो? हँ? कुरै बुझ्नु भएन जस्तो लाग्यो। लड्डु खानु मन लाग्यो, खुवाऊँ लड्डु? कुरै बुझ्नु भएन। अब आमाले हिँड हस्पिटल, तँलाई सन्चो छैन भनेर भन्दा अब टाढा भएको छोरा नजिक आयो, अब हस्पिटल जान मानेन भने गल्ती कसको भयो? छोराछोरीकै गल्ती हो। निदाउनु भएको थियो अघि? तपाईँलाई थाहा पन्जाबतिर चर्चमा कस्तो हुन्छ थाहा? इन्डियातिर चर्च प्रायः यहाँ तपाईँले देख्नुभयो नि, यो तपाईँ त धेरै सेफ्टी हो तपाईँलाई। इन्डियामा यस्तो हुन्न, खुल्ला हुन्छ, मान्छे छाता ओढेर बस्छन् चर्चमा, थाहा? टिलिक्कै घाम लाउँछ। यहाँ अलिकति गर्मी हुनुपर्छ, गर्मी कतिखेर भ्याइएला बच्चा नि घर जाउँला भनेको धेरै है। लाइनै आएन आज, फ्यान चलेन, ए फ्यान चलाइदिए नि हुन्थ्यो नि, लाइन छैन, घेर्ने हो। म यहाँ त बेस्टभन्दा बेस्ट सुविधा दिन त खोजिरहेको हुन्छु। इन्डियामा त्यो छैन, खुल्ला छ, ए पुरै टिलिक टिलिक मान्छे घाममा गरेर मजाले वचन सुन्ने हो। लास्ट टाइम हाम्रो अङ्की साजनको क्रुसेड भयो, के अरे ठाउँको नाम कहाँ अरे त्यो बिर्सेँ मैले। त्यो अरुणाचलमा उहाँले जब क्रुसेड गर्नुभयो नि, अहिले मान्छे त स्याउ स्याउ आएका थिए। त्यो दिनमा पानी परेर ल हेर्नुहोस्, उत्पाद छ छैन माथि ल हेर्नु, तर मान्छे छाता ओढेर हजारौँ लाखौँको सङ्ख्यामा त्यहाँ मान्छे थिए क्या। आमेन। त्यो कुराले रोक्न सकेन। यहाँ त पानी पर्नुपर्छ। ओ त्यो हप्ता मान्छे चल्दै आउनु है, पानी पर्नुपर्छ, यत्र यत्र असिना आउनुपर्छ। झन् कहाँ अब त झन् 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 मौका झन् बाहना असिना यत्र यत्र आउनु कहाँ जाने हो, असिनाले टाउको हान्ने सकिन्छ नि त। तर म तपाईँलाई भन्न चाहन्छु, हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने हामी जे गर्न पनि तयार हुन्छौँ क्या, त्यो गर्न तयार हुन पनि पर्यो फेरि। अनि मैले तपाईँलाई बुझाउनु खोजेको कुरा के भन्दा, त्यो मानेन भने गल्ती कसको, छोराको गल्ती भयो। त्यस्तै जस्तो मैले यहाँ तपाईँलाई वचन सिकाएको छु, तपाईँले मान्नु भएन भने गल्ती मेरो हुन्छ? गल्ती परमेश्वरको हुन्छ? कसको गल्ती हुन्छ? तपाईँकै गल्ती हुन्छ। सिका सिका त्यही गर्नुहुन्छ। एउटा कुरा, फाल्तुको कुरामा तपाईँले टाइम स्पेन्ड गर्नुभयो भने तपाईँको जीवनमा फाल्तु कुरा हुन बाहेक केही पनि हुँदैन। यो कुरा हमेसा याद राख्नु। मानिलिनु 10 मिनट मात्रै तपाईँ मोबाइलमा गेम खेलेर बस्नुभयो भने त्यो 10 मिनट कटनी हुन्छ। फेरि तपाईँलाई अहिले चाहिँ तपाईँको बिजनेस डाउन भयो होला, तपाईँले जब खोज्दा पाइरहनु भएको छैन होला, यसमा पास्टरको दोष परमेश्वरको दोष होइन, रियल कुरो भन्नु पर्दा तपाईँ आफ्नै दोष हो। टाइम भयो त मोबाइल चलाउन ठिकै हुन्छ, फाल्तुको टाइम। टाइम भयो त सिरियल हेर्नु पऱ्यो, कान्छी सिरियल हेर्नु पऱ्यो अरे। टाइम भयो त डब्लु डब्लु हेर्नुपर्छ है। टाइम भयो त के के हो के के हो। तपाईँ फाल्तुको कुरामा टाइम स्पेन्ड गर्नुहुन्छ भने त्यो बिउ छरेको वास्तवमा छरेको बिउ त कटै हुनु पऱ्यो, चाहे राम्रो कुरो छर चाहे नराम्रो कुरो छर। त्यो कारणले फाल्तुको कुरा पनि हामी कतिपटक तर्किनुपर्छ त्यो कुरा। तर यहाँ सिकाइएको कुरालाई फलो गर्नुहुन्न, सुनिन्जेल अँ त नि हो त नि हो त नि, आमेन आमेन हो, भित्र कुरो त्यस्तो हुन्छ। बाहिर निस्किनुपर्छ हाई गरेर आमेन भन्दाखेरिको कुरो बिर्सिरहेको हुन्छ, के भन्नु हो के भन्नु हो पास्टर बाले। तर मैले सिकाउनु खोजेको कुरा तपाईँलाई के छ भन्दा, तपाईँलाई सिकाइएको कुरा तपाईँले गर्नुपर्छ, अनि बल्ल पिताले गर्न सक्नुहुन्छ। तपाईँले टेर्नु भएन भने यसमा पिताको गल्ती हुँदैन। परमेश्वरले त तपाईँको लाइफलाई त एउटा बामले चाहिँ बेस्टभन्दा बेस्ट बनाउन चाहनुहुन्छ क्या। अब मैले कृतिकालाई भोलि अस्ट्रेलिया पठाएर तँलाई ठुलो मान्छे बनाउने हो भनेर डक्टर पढाउने हो, ठुलो मान्छे बनाउने हो भने मैले उसको लागि सपना देखिरहेको हुन्छु, तर उसको इच्छा के छ? अब नपढेपछि मेरो गल्ती हुन्छ र? मैले त मेरो कोसिस गरेको छु, पैसा खर्च गरेको छु, ट्युसन हालेको छु, घोकाउन लागेको छु, पढ भनेर सोधेको छु, लट्ठी भाँचेकै छु, क्यार्ने हो र है। अन्टी सोधे जानिनँ, हाने मजाले लट्ठी भाँचियो हान्दाखेरि, बाबा होइन 20 दिन 20 दिन 20 दिनमा पढ्छु भनेर आइदिएँ। अब कुन दिन सोध्छु फेरि, अझ जान्न नि तँलाई पोलिदिन्छु मैले, पक धम्की दिइरहेको मैले, किनभने पिटेर टेरेन अब पोलिदिन्छु च्वास्स। मैले भन्न खोजेको कुरा, मैले उसलाई पिट्नुपर्ने किन छ र? मैले उसलाई कराउनु पर्ने किन छ र? मैले उसलाई गाली गर्नुपर्ने किन छ? किन भन्दा उसैको जीवन भोलि बनोस् भनेर। बुझ्नुभयो? त्यस्तै जस्तो परमेश्वरले तपाईँलाई समस्यामा भएर जान दिनुहुन्छ, दुःख भएर जान दिनुहुन्छ, बिमारी भएर जान दिनुहुन्छ, ताकि तपाईँको जीवन सुध्रियोस्, बुझोस् भनेर, दिमाग ठेगानामा आउनको लागि हो। तर मान्छे के गर्छ, ए समस्या आयो, हालत आयो, स्वाट्ट पछाडि जान्छ। यो कुरो थाहा छैन कि परमेश्वरले कति हाई लेभल सोच्नुभएको छ। म पनि आएँ सुरुमा प्रभुमा, प्रभु जे होला होला मलाई तपाईँको पछि हिँड्छु चाहिएन, हल्ला आएछ त नि मेरो पछि भनेर यति दुःख पाएँ मैले। बिहान खाएँ बेलुका के खाने अवस्था, मासु एक दिनभरि खाने मान्छे 20 दिन 25 दिन चाहिँ मासु छैन, मासु नभए भात नगएन भने अब यहाँ फास्टिङ बसेमा 40 दिनको फास्टिङ, हामी मासु नखाइकन बस्ने फास्टिङ है। विशाल सोच्नुहोस् त कस्तो हुन्छ मासु नखाँदा, मासु नखा विशाल फास्टिङ हो, अँ गुरुबा फास्टिङ हो, मासु नभए भातै खान्न तिनले। अनि मैले सोधिहालेँ मासु खाएको आएन? मासु त खाएको गुरुबा, मासु बिना भात जान्न? जान्न, त्यही भएर तर फास्टिङ चाहिँ बसेँ। अनि त्यो बेला हामी दिनको दिन खाने मान्छे कस्तो भयो होला त, मासु नभए भातै नजाने बानी परिसकेको थियो। तर कति दिनसम्म हामी नखाइकन बस्यौँ। अब बङ्गुरको फेभरेट हो, त्यो गाउँमा पाइँदैन, पाइने ल हेर्नुहोस्, भैँसी नपाइने बङ्गुर नपाइने कहाँ जाने अब खान? पोखरा आउनुपर्ने खानालाई, अब पोखरा आउनु को आउँछ जायो बङ्गुर खानालाई।
भन्न खोजेको अवस्था त्यस्तो थियो क्या। समस्या आएको नि त, दबाउन खोज्या हो नि त हामीलाई पनि, जिरो लेभल बनाउन खोज्या हो नि त हामीलाई पनि। तर त्यो कुरामा हामी अडियो, हामीले भन्यौँ होइन हाम्रो जीवन बेस्ट छ, होइन हामी आशिषित हो, यो हुनपर्छ, यो भयो भने भोलि गवाही ठुलो प्रकट हुन्छ भनेर हामी विश्वासमा अडिरहेको थियौँ। अहिलेभन्दा 4 वर्ष अगाडिको जीवन र अहिलेको 4 वर्षपछिको जीवन हेर्नुपर्छ, आकाश जमिनभन्दा पनि अझै स्वर्गसम्मको होला जीवन, त्यति फरक भइसक्यो। अहिलेभन्दा 4-5 वर्ष अगाडि हाम्रो जीवन कस्तो थियो? जिरो लेभल थियो। महिनाको 3500, 3800, 3800, बिजुली यता त्यता गरेर महिनाको 3800 भाडा तिरेर जिन्दगी गुजारेको मान्छे हो, बुझ्नुभयो? अहिलेभन्दा ठ्याक्कै 4-5 वर्ष अगाडि हामीले 4 वर्ष अगाडि महिनाको 3800 भाडा तिरेर जिन्दगी गुजार, चार छोडिदिनु, अहिले 3 वर्ष अगाडि, 3 वर्ष अगाडि पनि मैले 5000 भाडा तिर्थेँ महिनाको मेरो कोठाको। कति तिर्थेँ अरे? कति वर्ष अगाडि? 3 वर्ष अगाडि। 3 वर्ष 2.5 भनौँ अझ। पार्टी प्यालेसमा त्यो हामीले सङ्गति सुरु गर्ने बेला नि म एउटा कोठामा त थिएँ नि है। तर धैर्य राखिराख्यौँ, प्रार्थना गरिराख्यौँ। आयो 2-3 वर्ष समस्या, तर आज 5000 तिर्नु पऱ्यो कोठा भाडा। कति तिर्नु पऱ्यो? चर्चको भाडा मात्रै हो त्यो त। महिना ल ल मेरो ल ल 1 लाखको हाराहारी मात्रै मेरो भाडा मात्रै जान्छ अहिले। लेभल परिवर्तन भयो कि भएन? भयो नि त। त्यो किन भएको त्यति बेला भन्दा त्यो बेला परमेश्वरले मलाई सिकाउनको लागि हो, मलाई हाई लेभलमा लानको लागि। आज हेर्नु त, कहाँ 5000, कहाँ यहाँ 80-90 हजार भाडा मात्रै। भनेपछि टाइम तपाईँको पनि आउँछ, किनभने पितालाई थाहा तपाईँलाई कुन बेला कहाँ के दिनुपर्ने हो, कसरी गर्नुपर्ने हो। तपाईँले आफ्नो छोराछोरीलाई कुट्यो चाहिँ परमेश्वरले पनि तपाईँलाई कतिपय कुट्नुहुन्छ है। कुट्यो भन्दैमा ए बा, यो बाबाले मलाई माया मान्दैन त घर छोडेर गइदियो भने त के आफैले दुःख पाउँछ। कुकुरले नपाउने दुःख आफैले पाइन्छ। बरु कुकुरले के दुःख पाउँछ र त्योभन्दा बढी तिमीले पाउँछौ भन्छ। कुकुरले नपाउने दुःख, कुकुरले 5-6 दिनसम्म भात खान्न नि, त्योभन्दा पनि बढी पाइन्छ अरे। जिन्दगी हालत खराब हुन्छ। त्यही त उडाउ पुत्रको उदाहरण दिनुभयो नि प्रभुले। ए मलाई मेरो सम्पत्ति देऊ बाबाको भनेको नटेरेर उड्यो। ए गएर बेसीसँग को कोसँग उडा लास्टमा के भयो त्यसलाई? सुँगुरले खाने चारा खान पर्यो, बुझ्नुभयो? सुँगुरले खाने चारा खान पर्यो। ल मेरो बाउको घर जान्छु, मेरो बाउको घर कमसेकम नोकरले त राम्रो राम्रो खाना खान्, म त्यहीँ जान्छु भनेर फर्किआयो। फर्केर आउँदा बाउले के गर्यो? नोकर बनायो? बनाएन, पुत्र बनायो क्या। आज हामी पनि त्यसरी नै भट्केर गएका होला मेरो प्रियहरू। परमेश्वरको वचन नटेरै होला। मैले अगाडिबाट तपाईँलाई सिकाएको कुरा तपाईँको मनमा घुस्छ, तर ए भन्ने जाने। गयो हप्ता मैले के भन्थेँ? गयो हप्ता टपिक के थियो याद छ? गयो हप्ता मैले एउटा कुरा सिकाएको थिएँ, तपाईँको शरीर के हो? पवित्र आत्माको मन्दिर हो। यसलाई फोहोर गर्नुभयो भने तपाईँको जीवनमा पनि आशिष आउन सक्दैन। यो मण्डली फोहोर भयो भने आए विशेष गनायो भनेर बाहिर गयो जस्तै त्यो नराम्रो त ऊ हुन्छ तपाईँको जीवनमा पनि। अब एउटा टोइलेट छ, त्यहाँ गएर तपाईँ टोइलेट बस्छ जानुभयो, फोहोर देख्नु भने थोरै गर्नु राइट, यस्तो गनाएको छ्या मान्छेले त बाहिर बाहिर हगेछ नभने तपाईँ त त्यहाँ जानुहुन्न, जानुहुन्छ र? जानुहुन्न। त्यस्तै जस्तो तपाईँको मन्दिर फोहोर भयो भने आशिष आउँछ, फर्केर जान्छ। फोहोर रहेछ राइट, म त्यहाँ त बस्दिनँ, किन गनाएर हेरन्छ केटो है। त्यो मैले सिकाएको थिएँ। सिकाइसके पछाडि कतिजनाको जीवन परिवर्तन भयो त? त्यो हप्तादेखि लिएर अहिलेसम्म कतिजनाले के के छोड्नु भयो त? अहिले लिस्ट निकाल्नुपर्छ, एकजना पनि निस्किन्न त्यो पारि। पाठोबा तपाईँले भनिसके पछाडि मेरो मन्दिर मैले फोहोर गर्ने हो। अब मानिलिनु कसैले 3टा चुरोट खानुहुन्थ्यो, यो हप्तासम्म मैले एउटा बनाएँ अथवा दुईवटा बनाएँ भन्ने कोही छैन। 3टा खान त 4वटा खाने भयो होला, तर 3टा चाहिँ भएन है। साँच्चै हो। तपाईँ दिनमा पहिला 10वटा झुट बोल्नुहुन्थ्यो भने मैले त सिकाएको एक हप्तापछि कतिवटा झुट बोल्नुहुन्छ आजभोलि? त्यसो भए यो हप्ता त झन् 15वटा बोले है। अझै पनि हामी सुध्रिएको छैनौँ। त्यो कारणले मैले भनेको कुरा, सिकाइएको कुरालाई पनि हामीले सिक्न पर्यो। जुन परमेश्वर, जुन पिताले तपाईँमाथि निगाह गर्नुभयो, जुन पिताले तपाईँलाई हेर्नुभयो मायाको आँखाले, उहाँको त कदर गर्नुहोस् कमसेकम। तपाईँ पुत्र भन्ने थाहा पाएर पनि आफ्नै गल्ती गर्नु भने गल्ती यसमा परमेश्वरको होइन। मैले भनिहालेँ नि, परमेश्वरले उहाँले हामीलाई परमेश्वर भन्ने शब्द दिनुभयो आश्चर्यको काम गर्नलाई, पिता भनेर शब्द दिनुभयो माया गर्नलाई। आश्चर्य काम पनि हुन्छ, माया पनि पाउनुहुन्छ, तर बाम्डिनु भयो भने आफैले दुःख पाउनुहुन्छ।
आज हामी बाम्डिन्छौँ क्या। अब सुकमाजीको छोरा उहाँ आउनुभयो, आइसके पछाडि अब यहीँ हस्पिटल जाने, ए जान्न, के को हस्पिटल जान्न, हस्पिटल भनेर नटेर्ने, भात खान नखाने है, उहाँले जे भन्दा नमान्ने गऱ्यो भने दुःख कसले पाउनुहुन्छ? उहाँ आफूले पाउनुहुन्छ। सुकमाजीले माया गर्नुभएको छ, सिकाउनु भएको छ, यो गर त्यो गर भन्नुभएको छ, नमान्छे कसले कसको गल्ती हो? उसै गल्ती हो। त्यस्तै जस्तो परमेश्वरले तपाईँलाई वचनमा सिकाउनु भएको छ, पास्टरद्वारा सिकाउनु भएको छ, कहिले के भनेर सिकाउनु भएको छ, सुनेर फलो गर भनेर भन्नुभएको छ, नगर्नु भनेको गल्ती तपाईँकै हो। अनि त्यो कारण तपाईँ पुत्र भएर पनि, तपाईँ परमेश्वरको सन्तान भएर पनि अझै पनि दुःख, अझै पनि कष्ट, अझै पनि बिमारीमै तपाईँ अड्किनुहुन्छ। गवाही प्रकट हुँदैन तपाईँको लाइफमा। एकजना विश्वासीले भन्दै हुनुहुन्थ्यो, मेरो दाँतको के के गर्ने अरे, बिसर लाउँछ भन्थ्यो पास्टर। तर हामी प्रार्थना गऱ्यौँ, प्रभु पैसा निकाल्ने, प्रभु पैसा निकाल्ने, गएँ अपरेट गर्नलाई। 3टा जरा थियो, 4वटा जरा निस्क्यो त्यो दिन, झन् त त्यहीँमा जरा भाँचिएर अर्काको आधा घन्टा भयो भने मेरो झन् 1.5 घन्टा लाग्यो, झन् कति लाउने हो प्रभु भन्यौँ। तर होइन, पिता तपाईँ सम्हाल्नुहुन्छ, परमेश्वर तपाईँले सम्हाल्नुहुन्छ। पास्टरले प्रार्थना गर्न सिकाउनु भएको थियो, यो अवस्थामा प्रार्थना गरौँ, प्रभु तपाईँ हुनुहुन्छ। बाहिर निस्किनु भयो गरेर 1.5 घन्टा ला, अब कति माग्ने, कति माग्ने हो, कति भयो हजुर? 2000 भयो भने अरे हेर्नुहोस्। आमेन। त्यो के हो भन्दा परमेश्वरसँग माग्यो, परमेश्वरलाई थाहा यससँग छैन, यसलाई मैले व्यवस्था गर्नुपर्छ। त्यही कारणले मैले भन्न खोजेको कुरा, तपाईँको सबै कुरा परमेश्वरले जान्नुहुन्छ, पिताले सबै कुरा जान्नुहुन्छ, उहाँलाई सबै कुरा थाहा, तर तपाईँको अवस्था किन चेन्ज हुँदैन भन्दा तपाईँ आफ्नै कारणले गर्दा। गुड फ्राइडे नजिक आउँदैछ। अब यो गुड फ्राइडे किन हो त, त्यो कुरामा अर्को हप्ता अलिक सिकाउँला, किनभने गुड फ्राइडेको दिनमा हामी त्यो कुराहरू हेर्छौँ। तर मैले यहाँनिर भन्न खोजेको कुरा, हामी सिरियस भएन भने डल्लिन बाहेक केही पनि हुँदैन। सधैँभरि विश्वासको कुरा मात्रै गरेर हाई लेभल बनाइदिने, उता सिकाउनु पर्ने कुरा सिकाएन भने के हुन्छ? मान्छे त्यहीँको त्यहीँ हो। पुत्र भएर पनि दुःख पाउनुको कारण अटेरी भएर। अब तपाईँको छोरीले तपाईँले भनेको नमान्दा त दुःख पाउने उनीहरूले हो नि त। जब ठुलो हुन्छ नि, छोरी पाउँदा भन्छन्, ओहो मेरो बाबाले पहिला मलाई भनेको थिए पढ भनेर, नपढ्नाले दुःख पाइयो। 12 त पढ भनेको थियो नि, कमसेकम 12 पढ्यो भए अहिले हेर त म जापान जान पाउने रहेछु है, 12 पढ्यो भए त अस्ट्रेलिया जान पाउने रहेछु, थुक्का कस्तो 9 पढेर छोडेको होला भनेर भन्नुहुन्छ। किन भन्दा तपाईँले नमानेर। त्यस्तै जस्तो परमेश्वरले तपाईँलाई सिकाउनु, त पुत्र होस्, अब त दास होइन, त पुत्र होस्, तँलाई म हक दिनलाई आएको, तँसँग अधिकार छ, तँसँग यो छ, त्यो छ, तपाईँ भन्नुहुन्छ, तपाईँ फेरि हो र हो फेरि त्यही। त्यो कारणले आफैलाई पर्फेक्ट बनाउनुहोस्, सुनाइएको कुरालाई सिक्नुहोस्, फलो गर्नुहोस्। होइन, मैले भनेको कुरा सबैले फलो गर्नुभयो भने मण्डली सब आशिष हुन्छ। कसको लागि कसैको लागि केही प्रार्थना गर्नै पर्दैन, थाहा तपाईँलाई। तपाईँ वास्तवमा छोराछोरी हो कि नोकर हो? कोही यहाँ छ परमेश्वरको नोकर? तपाईँ नोकर हो? हो के हो त रिनाजी? नोकर हो परमेश्वरको? के हो त? छोराछोरी हो, छोराछोरी हो तपाईँ। अझै नोकर होइन भने छोराछोरी हो भने छोराछोरी चाहिँ बिहेभ गर्नुहोस्। एउटा ज्ञानी छोराछोरी बनेर देखाउनु पऱ्यो हामी। ज्ञानी छोराछोरी बनेर देखायो भने अनि हेर्नुहोस् लाइफ कहाँ कहाँ पुग्छ। त्यही कारणले सिकाएको कुरालाई फलो गर्ने, जे कुरा भनेको छ त्यसलाई सम्हाल्ने, अनि त्यसपछि आफ्नो जीवन हेर्नु कहाँ पुग्छ फेरि। त्यो कारणले हामी सिरियस हुन चाहिँ पर्छ परमेश्वरको राज्यमा। जसरी पिताले तपाईँको आफ्नो छोरा जसरी तपाईँले सम्हाल्नुहुन्छ, त्यसरी पिताले तपाईँको हर सिचुएसनमा तपाईँलाई सम्हाल्नुहुन्छ, तपाईँलाई खस्न दिनुहुन्न, तपाईँलाई लड्न दिनुहुन्न। अघि मैले भने नि एउटा आर्मीको उदाहरण दिएको थिएँ मैले तपाईँलाई। त आर्मीले आफ्नो बुढीलाई हेरिरहेको चाहिँ कतै खसै, कतै के गर्छ कि, कतै के हुन्छ कि भनेर। त्यसरी नै परमेश्वरको नजर तपाईँसँग एनी टाइम 24 घन्टा रहिरहन्छ। तपाईँले चुरोट तान्दा नि हेरिरहनुहुन्छ हो, तपाईँ व्यभिचार गर्दा नि हेरिरहनुहुन्छ, तपाईँ केटी जिस्काएको नि परमेश्वरलाई थाहा हुन्छ। आज केटोले केटी यसलाई लपेटो लाउनु पर्ने हो। अनि समयसमयमा ठुलो लौ पास्टर बाउ के भयो हेर्नु न। अब पास्टरले भन्ने कुरो भएन, तपाईँले केटीलाई जिस्काउनु थियो भन्ने कुरो भएन। ठिकै छ, आउनुहोस् प्रार्थना गरौँ भनेर प्रार्थना गरेर टार्नु पऱ्यो। एक्लै भेटेर त भनिदिन्थेँ मैले, के गर्ने अब है। त्यो कारणले मैले भन्न खोजेको कुरा, जे कुरा अगाडि पुलपिटबाट सिकाइन्छ नि त्यो कुरालाई तपाईँले फलो गर्नुहोस्, ताकि तपाईँ जुन पुत्र भएर परमेश्वरले तपाईँलाई जे कुरा दिनुभएको छ त्यो कुरा तपाईँको जीवनमा आउन सकोस् क्या। सबैले भन्नुहोस् त, मलाई सिकाइएको कुरा मैले फलो गर्नुपर्ने रहेछ, बल्ल मेरो जीवन बन्ने रहेछ। आमेन। त्यो कारणले आफ्नो जीवनलाई चाहिँ एउटा छोरीको जसरी नै जिउनुहोस्। तपाईँ त ज्ञान थाहा छ, परमेश्वर पिता हो, आफू पिता बन्नु त परमेश्वरलाई छोरी बनाउनुहुन्छ। साँच्चै हो, परमेश्वरलाई छोरी बनाउनुहुन्छ। भएन, परमेश्वरलाई छोराछोरी बनाउनु होइन, परमेश्वर पिता हो, पिताको ठाउँमा रहनु, आफू छोरी बन्नुहोस्। बुझ्नुभयो? आफू छोरी बन्नुपर्छ। अनि त्यसपछि बल्ल तपाईँको जीवनमा प्रभुले चाहिँ के गर्नुपर्ने हो त्यहाँनिर ट्याक्क गर्नुहुन्छ। त्यो कारणले आजदेखि आफूलाई सुधार्ने, सिकाइएको कुरालाई फलो गर्ने, अनि जे कुरा वचनमा लेखेको छ त्यसैमा तपाईँ चाहिँ बढ्ने गर्नुपर्छ। आमेन।